दिमाग खुस्केको छैन भने मान्छेलाई ठेस लाग्यो भने पनि त आइया भन्छ भने मर्ने भनेको डिप्रेसनको अन्तिम चरणमा पुगेपछि मात्रै हो आत्महत्या गर्ने भन्ने। डिप्रेसनको रोगी छ, यसको घरमा घर पनि नाम आफ्नो नाममा छैन भनेको थियो। उसको के रहेछ भने डिप्रेसनको औषधि र चुरोट महिनामा लगभग 3 पेटी चाहिँदो रहेछ, पाइलोट चुरोट त्यसरी खाँदै रहेछन्। अस्वाभाविक रूपमा मान्छेले 2 बट्टा पाइलोट चुरोट खाने कोही देखाएको छैन मैले, दिनकै 2 बट्टासम्म खाइदिने। अब त्यो पनि मैले स्वयं आफै ल्याइदिन्थेँ म, भाइ त नदिस है 1-1.5 लाख रुपियाँ चाहिँ म यहाँ यता भिनाजुलाई भन्सुन गरेर नै हालिदिउँला भनेको थियो, तै अहिलेसम्म हालिनन् है, त्यही 20,000 मात्रै थियो। खुट्टा गोडा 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 थिच्नु यताउति तेल लगाइदिनु कुनै नौलो कुरो होइन।
दुःख त दुवैले एकअर्कालाई
म पनि एउटा शिक्षित मान्छे हुँ।
सामान्य कुरा हो।
नारी जाति भनेको आमा पनि हुन्, दिदीबहिनी पनि हुन्, छोरी पनि हुन् र श्रीमती पनि हुन्। डेट एक्सपायर भएर चाहिँ फाल्नुपर्ने अवस्था त्यो देखिसकेपछि मैले त जसरी भने बजारमा टुङ्गो लाउनु पर्यो। मैले उनलाई सहयोग गरेको, उनलाई व्यवहारमा टर्चर भयो भनेर मैले सहयोग गर्दै आउँ। मैले त्यो पैसा कमाएको पैसाले उसले न जाँड रक्सी खाएँ न केही त्यो फाल्तु खर्च गरेँ। एक जोड कपडा पनि मैले भनिहालेँ, यी रिमा सेवा समाजबाट लाएर गएको कपडा यो अलिअलि जम्मा पाऱ्यो भने ऋण तिरौँ भन्थेँ म। हेर्नुहोस्, हाफ प्यान्ट र सर्टमा आएको थिएँ, त्यो सर्ट यहीँबाट लाएर गएको सर्ट हो। ड्याडी तपाईँ हिजोको आज त्यस्तो हुने भयो, छोरीले नि भनिन् एउटा सुँगुरलाई स्वर्ग जा भन्दा पाइन्छ त्यो खाना भन्थ्यो, त्यस्तै भयो क्या ड्याडी? उसले छोरीले बुझाएको थियो नि यो कुरा। 6 लाख रुपियाँको आशा गरेकी रहेछन् है।
6 लाखको आशा भन्नाले किन त्यो माग्ने, सहयोग माग्ने कि सापट्टि माग्ने?
6 लाख म ऋण तिरौँला भनेको हो। ऋण अब कसरी तिर्नु, उसँग चाहिँ बदला लिन्छ पनि मेरो जिन्दगी बन्छ भनेर नि मैले यो निर्णय लिएको थिएँ।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
एकचोटि हाँसेर नाचेर बिदा भएको थिएँ यही आँगनबाट 6 महिना अगाडि।
6 महिना अगाडि होइन, करिब करिब
त्यसपछि फेरि इन्द्रेणीमा इन्द्रेणी परिवारले सम्मान गरेर पञ्चेबाजामा, भाइरल पञ्चेबाजामा पनि बिहा गराएको देखाएर बिहे गरेर त्यहाँ पनि नाचेर बडो खुसीसँग अभिनय गरेका थिएँ। त्यो नाटकको एउटा दृश्य रहेछ सर।
सबै कुरा।
हजुर, अब दोस्रो दृश्य स्टार्टिङ भएको छ। अब यो पीडाको दृश्य मैले कति दिन सहनुपर्छ, कति दिन पछि फेरि खुसी आउन सक्छ, त्यो कसैले भविष्यवाणी गर्न सक्दैन। पक्का पनि
तपाईँले यो दिन 6 महिना अगाडि जसरी बिहा हुँदै थियो, सायद कति 13 गते, के 13 गते, मक्सिर 13 गते हो, मक्सिर 13 गते नै हो क्यारे।
मङ्सिर 13 गते हो
त्यो दिन यसरी फेरि हामी छुट्टिनु पर्ला भन्ने कहिले अलिकति पनि मनमा सोच्नु भएको थियो दाइ?
थिएन।
थिएन।
मैले भनिहालेँ, जीवन भनेको जीवनमा अकल्पनीय घटना घट्छ, यो यथार्थ हो। मैले त्यो कल्पनै नगरेको चिज आज घट्यो। मैले अघि पनि कुरा गरेँ, फर इक्जाम्पल एउटा डाक्टर कार्कीको परिवारको एउटा चाहिँ स्वर्ग जस्तो परिवार तहस नहस भयो चन्द्रगिरीको एक्सिडेन्टमा।
हो हो
यदि उहाँहरूले त्यसरी एक्सिडेन्ट परिन्छ भनेर सोचेको थाहा भए, भविष्यवाणी नै उहाँहरूलाई थाहा भइदिएको हो भने, भविष्यमा यस्तो हुँदैछ भन्ने थाहा भइदिए भए सायद त्यो यात्रा बन्द गर्नुहुन्थ्यो होला। जे हुनु छ त्यो अवश्य भएरै छाड्छ। मान्छे भूतकालको कुरा थाहा हुन्छ, वर्तमानमा टेकेर गर्दै गरेको कुरा थाहा हुन्छ, तर भविष्य कसैलाई थाहा हुँदो रहेछ। म यो चरणमा छु। मैले चाहिँ आम दर्शकहरूले कुनै कुनै कोही दर्शकहरूले चाहिँ भन्नुभएको छ, सायद उहाँहरूले कुरा नबुझेर नै होला मलाई कमेन्टमा भन्नुभएको छ, अब के गल्लीको कुकुर स्वर्गमा आयो भने पनि गल्लीमै त्यो दिशा खाँदाखेरि रमाउँछ भन्नुभएको छ।
हो हो, गल्लीमै रमाउँछ भन्नु खोजे,
प्लिज प्लिज यथार्थ बुझेर मात्रै कुरा गरिदिनु होला, यो रूपले नलिदिनु होला।
सुँगुरलाई घिउ पच्दैन भनेर अपमानजनक तरिकाले भन्छ।
मेरो कारणले म त्यसरी चाहिँ बिहा गरेर लाने बित्तिकै मेरो त्यो पहिलेकै नसा लिनको लागि उनसँग ढाँटेर छलेर काहीँ गएर रक्सी खाएको हो कि होइन रक्सी जाँड भन्ने त अघि नै मिडियाकै अगाडि उनले भनिहालिन् होइन।
हो,
मैले त्यस्तो नगर्दा नगर्दै पनि यदि त्यो बिचमा खाइदिएको हो भने उनले मलाई भन्न यहाँ आएर भन्न सजिलो हुन्थ्यो। मैले त एउटा सुधार,
अलिकति म यहाँ ठ्याक्कै अहिलेकै वातावरणलाई स्मरण गराउँछु। भर्खरै मात्र तपाईँको अब पूर्व श्रीमती भन्दा पनि फरक नपर्ने स्थिति आइसक्यो अब त होइन, छुट्टिनु भयो तपाईँहरू, भर्खरै मात्र उहाँ आफ्नो बाटो लाग्नुभयो।
हजुर
अहिले मनमा कस्तो कुरा खेलिरहेको छ, मन हलुका भएको छ कि अब आगामी दिन कसरी अगाडि बढाउँला भनेर एकदमै गरौँ फिल भइराखेको छ कि कस्तो भइरहेको तपाईँको मनमा अहिले?
तपाईँलाई हलुका भएको छ अहिले?
मैले एउटा अघि नै कुरो गरिहालेँ, मैले आँसु दबाएर बोल्दैछु। यो आँसुलाई शक्तिमा बदलेर दृढ सङ्कल्प लिएर अघि बढ्नुपर्छ भन्ने मैले चाहिँ त्यही मनमा लिएर अघि बढ्नेछु। म आफैलाई विश्वास छ, मेरो कारणले मैले गल्ती गरेर मेरो कारणले यो चाहिँ यस्तो स्वर्ग जस्तो भनेका छन् मान्छेहरूले देख्दाखेरि, त्यो स्वर्ग जस्तो परिवार मैले भत्काएर गल्लीको कुकुर गल्लीमा जान्छ भनेर कतिपयले भन्नुभएको छ नबुझिकन, त्यो होइन, त्यो कदापि होइन। हेर्नुहोस्, अब उनको चाहिँ बारेमा भन्नुपर्दा मैले
जसरी मेनिसा र तपाईँ अहिले छुट्टिनुभयो, कस्तो कुरा खेलिरहेको छ ठ्याक्कै अहिले छुटिरहेको अवस्थामा के?
हजुर यो यस्तो मनिषा यस्तो
मनिषा पौडेललाई तपाईँ छुट्टिनुभयो, श्रीमान श्रीमती रहनु भएन।
यस्तो हो, उनको एउटा उनको घरायसी मामिला चाहिँ कस्तो रहेछ भने मैले अब भन्नु पर्यो। उनले ब्याङ्कको ऋण 30 लाख ल्याएर रहेछ एनआइसी एसियाबाट।
ए
बारम्बार उनलाई चाहिँ एनआइसी एसियाबाट नि टर्चर दिएर कालो सूचीमा नि राख्न खोजेको रहेछ, ब्ल्याक लिस्टमा।
टचर आउट, ए ब्ल्याक लिस्टमा, ए
त्यसपछि जब हाम्रो बिहा भयो, बिहा भएको त संसारका सबैले हेरे होइन, उनले आफ्नो दुःखको कहानी पनि सुनाइन् मिडिया मार्फत, मेरो यस्तो यस्तो भएर चाहिँ मलाई के करोडपति भनेका छन्, म वास्तवमा त्यो होइन भन्दाखेरि एनआइसी एसियाले चाहिँ डिस्काउन्ट गरिदिँदो रहेछ, 4 महिनाको लोन पनि मिना गरिदिएको म बिहा गरेको कारणले गर्दाखेरि, त्यो पनि हो।
ए ए है
हेर्नुहोस्, अनि उनको व्यक्तिगत ऋण रहेछ 3 लाख एकजनासँग, एकजना 2 लाख ल्याएर छ, त्यो लोन लिएको चाहिँ 2-3 वर्ष भएर छ।
हजुर
बारम्बार टर्चर, त्यो उनले बोक्ने गरे चलाउने गरे मोबाइल म बोक्ने चक्लेट बेच्ने हिँड्दाखेरि अनि टर्चर आउँथ्यो, खोइ के हो कहाँ हो मनिषा, अहिले फोन पनि उठाउँदिनँ, के हो, अब घर खाली गर्न आउनु पर्यो, हामी पुलिस लिएर आउँछौँ मिडिया।
ए ए भन्नाले अब एकछिन त्यो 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 ठाउँमा एकैछिन आउला।
हजुर
तपाईँहरू यहाँबाट जसरी मङ्सिर 13 गते जानुभयो पर्सि सालमा, कति दिनसम्म चाहिँ अलिकति रमाइलै वातावरणमा तपाईँहरूको जिन्दगी बित्यो?
हजुर हजुर,
अनि त्यसपछि तपाईँ अब चक्लेट बेच्ने कुराहरू मैले अरू मिडियामा पनि हेरेँ, कसरी चक्लेट बेच्ने यात्रातिर पुग्नुभयो, के कारणले काम गर्नुपर्छ भन्ने भयो कि अथवा बलजफ्ती भयो, के भयो ठ्याक्कै?
यस्तो मैले बुझेको थिइनँ कि हजुर, मैले अब घरको यसरी लोन लिएर यसरी घर छ भनेर मलाई त्यो थाहा थिएन।
कहिलेसम्म तपाईँहरूको जिन्दगी राम्रै, कति दिनसम्म राम्रै चलिरह्यो?
हो 1-2 महिना होइन, 10-15 दिनमै थाहा भयो मलाई।
1-2 महिनासम्म थाहा भएन। ए ए हजुर,
मान्छेले घर बनाउँदाखेरि सबैसँग पैसाका बिटा भएर मात्रै बनाउँदैनन्, धेरै जसोले लोन लिएरै बनाएको हुन्छन् होइन, त्यसलाई मैले अन्यथा लिइनँ।
लोनमै
अनि अब ऊ पनि अपाङ्ग मान्छे, मैले त अब के 2 वर्ष चाहिँ घरमा बसेर खान्छु भन्ने मेरो यहाँ सोच आएन त्यति बेला। मैले पनि केही गर्नुपर्छ है, मलाई हात समाएर चाहिँ डोराएर यहाँसम्म ल्याउनेलाई उसको दुःख नै मैले साथ दिनुपर्छ भन्ठाने। मैले मेरा आफन्तहरूलाई मेरो यसरी चाहिँ भविष्य बनाएको छ, हजुरहरूले यसो मलाई एउटा व्यापार गरी खानु पर्यो, मलाई यसो 1,50,000 यताउति हाल्न सक्नुहुन्छ भने हालिदिनु भनेर धेरैलाई रिक्वेस्ट गरेँ। रिक्वेस्ट गरे अनुसार दिनु नि भयो। कोहीले अब मेरो क्यानाडामा बसेको भाइ भयो यताउति उहाँहरूले ल है हामी दिँदै गर्छौँ भन्नुभयो, दिनु पनि भयो। व्यवहार त्यसरी चलो। अब मैले दिएको पैसा के के गरिन् कसो गरिन् मलाई जानकारी छैन, मैले खोजी नि गरिनँ।
भन्नाले तपाईँले त्यसरी पनि व्यक्तिगत आफ्नो तरिकाले आफ्नो पहलमा पनि कति 2-4 लाखै जम्मा गर्नुभयो, राम्रै पैसा जम्मा गर्नुभयो।
2-4 लाख नभनौँ, 2,50,000 जति चक्लेटको र उ गरेर 2,50,000 2.75 लाख जति छ। म भन्नु परेको खण्डमा यो व्यक्तिले यसरी दिएको भनेर म पनि त्यो पनि म भन्न सक्छु।
कहिलेदेखि चक्लेट बेच्न थाल्नुभयो? किन चक्लेट बेच्न थाल्नु तपाईँ?
म 2 महिना भयो, 2 महिना भयो।
2 महिना। मैले सुनेअनुसार त तपाईँ नै आफै चक्लेट बेच्न त्यो रहर गरेको भन्ने कुरा आयो।
कुरो यस्तो, अब चक्लेट ल्याएर थुपारेको छ, मेरो कुनै पनि साधन छैन, यो बेच्ने कसरी भन्ने पनि थाहा छैन मलाई।
मनिषाले नै तपाईँको श्रीमती जो हुनुहुन्थ्यो उहाँले नै हो कर गरेर तपाईँलाई त्यो बेच्न बाध्य बनाउनु भएको?
म भन्दैछु, जब सामान ल्याएर कोठामा राखियो, राखिसकेपछि अब उनको दैनिक खुइ खुइ गर्ने, अब अरूले टर्चर दिन्छन् पैसाको लागि मलाई चाहिँ, अब तँ यसरी कमाउन हिँड त उसले भनिन होइन।
ए ए ए
आफ्नो आफन्तलाई चाहिँ कहाँ कहाँ अलि पैसा होइन उसले बेच्दैन थियो,
ए उहाँले पनि चक्लेटै बेच्नुहुन्थ्यो होइन? कसरी घरमा चाहिँ किन ल्याउनु भयो त अनि त्यो?
घरमा ल्याएर स्टोर गरेर राखेको 1200-1500 किलो भनेको थुप्रै हुन्छ। अब रुममा राखेर अनि आफैले बेच्नुपर्ने। अनि म आफै हिँडेँ, म आफै किन हिँडेँ भने म त एउटा भाइरल हो, सबैले चाहिँ यो यसरी बिहा गरेको छ, मेरो स्वास्थ्य अवस्था पनि जानकारी गराएको छु होइन। अब यही बेचेर हिँडेरै नि अब आफ्नो यो व्यवहार उसलाई पनि सहयोग पुऱ्याइदिनु पऱ्यो भनेर मैले झोलामा चक्लेट बोकेर हिँडेँ। नभन्दै पसल पसलमा ल अरूको भए त लिने थिएन, अब तपाईँ भाइरल मान्छे, अब यस्तो एउटा गरी खान खोज्नु भएको रहेछ, खुसी लाग्यो, तपाईँ उपचारको लागि होला भनेर लिनुभयो।
होइन, मैले भन्नु खोजेको चाहिँ अलिकति दाइ अलि प्रश्नसँग यो अन्तर्वार्तामा सबै क्लियर हौँ भनेर क्या।
हजुर,
ठ्याक्कै त्यो चक्लेट चाहिँ मनिषाजीले घरमा ल्याउनु भएको चाहिँ कहिलेदेखि थियो?
पहिलेदेखि थिएन,
कहिलेदेखि बिक्री चाहिँ कसरी हुन्थ्यो त? उहाँले नबेच्ने भए घरमै लिन आउँथ्यो चक्लेट?
घरमा लिन आउँदैन थियो, मैले बोकेर पसलमै जानु पर्थ्यो।
तपाईँले नगर्दै कसले गर्नुहुन्थ्यो त?
ऊ त्यत्तिकै बसेको थियो चक्लेट, त्यत्तिकै फाल्नुपर्ने अवस्था, डेट एक्सपायर भएर चाहिँ फाल्नुपर्ने अवस्था।
ए स्टोर चाहिँ गरिराख्नु भएको थियो
त्यो देखिसकेपछि मैले त जसरी भने बजारमा टुङ्गो लाउनु पऱ्यो।
हो।
अनि त्यही सोचेर नि म आफै स्वयं हिँड्या हुँ। स्वयं हिँड्दाखेरि 5-7 किलो 10 किलो कहिले 12 किलोसम्म सिद्धिन्थ्यो होइन। त्यो पैसा ल्याएर म सर्लक्क दिन्थेँ उनीलाई। मैले उनलाई सहयोग गरेको, उनलाई व्यवहारमा टर्चर भयो भनेर मैले सहयोग गर्दै आउँ। मैले त्यो पैसा कमाएको पैसाले उसले न जाँड रक्सी खाएँ, न केही त्यो फाल्तु खर्च गरेँ। एक जोड कपडा पनि मैले भनिहालेँ, यी रिमा सेवा समाजबाट लाएर गएको कपडा त्यो अहिले घरमै छ, त्यो बाहेक मलाई एउटा क्याप टोपी किनिदिएको थियो उनले, जम्मा त्यही मात्रै हो, 6 महिनाको बाद।
ए जम्मा त्यही मात्रै, अरू सब चाहिँ यहीँ रिमा सेवा समाजको रिमा सापकोटा दिदीबाट भएको कपडाहरू नै लाउनुभयो तपाईँले अहिलेसम्म?
मैले कपडा चाहियो कपडा चाहियो भनेर मैले माग्न नि मागिनँ, किनभने अहिलेसम्म मेरो अस्ति हिजो आउँदा पनि यहाँ आउँदाखेरि पनि त्यो ऊ के अरे हाफ प्यान्ट र सर्टमा आएको थिएँ, त्यो सर्ट यहीँबाट लाएर गएको सर्ट हो। हेर्नुहोस्, मैले खाना पाइनँ, लाउनु पऱ्यो मलाई भन्न भनिनँ। म बरु उनलाई के भन्थेँ भने मासु ल्याउनु पर्दैन है, मलाई भेज आइटम चाहिँ मनपर्छ, साग ल्याएर खाउँ बरु, यो अलिअलि जम्मा पाऱ्यो भने ऋण तिरौँ भन्थेँ म। हेर्नुहोस्, अनि अब मैले त
कहिलेसम्म अब यो त अब एक ढङ्गले तपाईँले व्यापार गर्न थाल्नुभयो, कहाँबाट सम्बन्ध बिग्रियो, भनाभनु हुन थाल्यो अथवा तपाईँहरूको मनमुटाव कसरी सुरु भयो?
म भन्छु, अनि मैले अब त यथार्थ भन्नु बाँकी केही राख्नु नि भएन भयो। अब जुन चाहिँ अब त्यागेर अब सिद्धिसकिसकेपछि होइन, उनको भन्थे पहिले नि के भन्थे भने ऊ यो मान्छे डिप्रेसनको रोगी छ है, याद गर्नु भन्न यहाँ बहिनीलाई पनि भनेको थिएँ, डिप्रेसनको रोगी छ, यसको घरमा घर पनि नाम आफ्नो नाममा छैन भनेको थियो। उसको के रहेछ भने डिप्रेसनको औषधि र चुरोट महिनामा लगभग 3 पेटी चाहिँदो रहेछ, पाइलोट चुरोट त्यसरी खाँदै रहेछन्।
कसले?
लगभग उनको फाल्तु खर्च भनौँ न, त्यो डिप्रेसनको औषधि पनि भात होइन, त्यो पनि उनलाई चाहिने हजुर।
मनिषाजीले चाहिँ?
अनि ऊ चुरोट चाहिँ राति पनि त्यति उठेर खाने, मान्छेले स्वाभाविक रूपमा चुरोट खान्छन्, तर अस्वाभाविक रूपमा मान्छेले 2 बट्टा पाइलोट चुरोट खाने कोही देखाएको छैन मैले, दिनकै 2 बट्टासम्म खाइदिने। अब त्यो पनि मैले स्वयं आफै ल्याइदिन्थेँ म गएर। कहाँसम्म कि मेरो एकजना दाई हुनुहुन्थ्यो, दाई भाउजू आउँदाखेरि अब घरमा त त्यो रुममा त ऊ छ नि, एस्ट्रे छ, चुरोटका बट्टाहरू छन् नि, अब त्यो देख्छन् भनेर गेट खोल्ने बित्तिकै म अगाडि गएर त्यो लुकाउँथेँ। मैले त्यतिसम्म हेल्प गरेँ। बाटामा हिँड्दाखेरि पनि उसलाई जति बेला पनि चुरोट खानुपर्ने, मैले छेकिदिनु पर्ने म पर्दा भनेर त्यतिसम्म गरेँ मैले, होइन, सम्बन्ध नबिग्रियोस् भनेर गर्दा गर्दै अनि बिग्रेको।
कहाँबाट बिग्रियो दाइ ठ्याक्कै सम्बन्ध?
अनि त्यहाँबाट चाहिँ जब चाहिँ निरा दिदीसँग उसले 6 लाख रुपियाँ, मेरो कान्छी दिदीसँग 6 लाख रुपियाँको आशा गरेकी रहेछन् है।
ए 6 लाखको आशा भन्नाले किन त्यो माग्ने, सहयोग माग्ने कि सापट्टि माग्ने?
6 लाख म ऋण तिरौँला भनेको हो। ऋण अब कसरी तिर्नु नि, मैले अब त घर व्यवहार टार्न त चक्लेट बोकेर हिँडेको छु, कसरी तिर्नु।
ए अँ
अनि दिदीले सोचेछन्, ओहो अब यस्तो यस्तो ठुल्ठुलो पैसा मागेको छ, भोलि भाइको के हो के हो के भन्न सकिँदैन, अब अहिले यति बेला छैन भाइ, त नदिस है, 1-1.5 लाख रुपियाँ चाहिँ म यहाँ यता भिनाजुलाई भन्सुन गरेर नै हालिदिउँला भनेको थियो, तै अहिलेसम्म हालिनन् है, त्यही 20,000 मात्रै थियो।
ए अँ अँ
भाइको राम्रो हुन्छ भने 1-1.5 लाख रुपियाँ म हालिदिन्छु भनेको थियो।
ए
अनि त्यो सबै कुरा चाहिँ उनको स्वार्थ रहेछ यो भाइ भन्ठानी मैले। अनि त्यहाँबाट मलाई अलिकति माया त दिनभरि हिँडेर आउनुभयो, थाक्नुभयो होला अब भनेर। हुन त म नारीलाई दास बनाउने मान्छे होइन, मेरो गोडा मिच्दै हुन्थ्यो भन्ने होइन, खुट्टा लडेर उयो यस्तो हुँदाखेरि ब्यान्डेज बाँधेर आएको थिएँ, तपाईँको के भएको घाउ भनेर पनि एक वचन सोधिनन्। मैले मलम कहाँ छ भन्दाखेरि त्यहीँ पल्लो कोठा होला भनिन्। होइन मिडियाकै सामने भने उसको त भाँचिया खुट्टो भनेको छ, भर्खर निको भएको उनको खुट्टो हो। श्रीमतीलाई श्रीमानले दुःख पर्दाखेरि श्रीमतीले चाहिँ श्रीमानलाई खुट्टा गोडा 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 थिच्नु यताउति तेल लगाइदिनु कुनै नौलो कुरो होइन।
हो, दुःख पर्दा दुवैले एकअर्कालाई
म पनि एउटा शिक्षित मान्छे हुँ।
सामान्य कुरा हो
नारी जाति भनेको आमा पनि हुन्, दिदीबहिनी पनि हुन्, छोरी पनि हुन् र श्रीमती पनि हुन्।
हो।
नारी जाति भन्ने बित्तिकै आफ्नो श्रीमती भनेर चाहिँ दास बनाउने भन्ने छैन। अलिकति बुद्धिजीवी नलेज भएको मान्छेले त्यस्तो गर्दैनन्।
यहीँबाट के अब अलिकति भनाउन चल्न थाल्यो, तपाईँ त्यसरी खुट्टा दुख्दा पनि उहाँले नहेर्ने झर्किन थालेपछि तपाईँमा पनि मनमा अलिकति पिरो अथवा भन्नाले मनमा अलिक चिसो पस्न थाल्यो हो।
अनि त्यहाँबाट हजुर, अनि हेर्नुहोस् उनको व्यवहार एकाएक परिवर्तन हुँदै गयो।
यो कति 3-4 महिना पछाडिको समय हो?
हजुर 2 महिनापछि नै सुरु हुन लाग्यो। अनि ढोका लगाउन जान्थेँ, ढोका लगाउन म गेट लगाउन किन खुट्टा बिमारी भयो मान्छेलाई, मैले किन हिँड्न लाउनु भनेर म आफै गेट बन्द गर्न जान्थेँ। ढोका त डङ्गा बज्छ नि, फलामको ढोका त्यो ग्रिलको। अनि त्यो ढोका लगाउँदा ए आफ्नो घर भए पो माया हुन्थ्यो, अलिक बिस्तारै लाउन सकिँदैन भन्नु अलिकति के
हेपेको पारामा अपमानपूर्ण व्यवहार।
हेपेको पारामा त्यसरी भनिसकेपछि अँ बाई नेगेटिभ पोजिसन लिन हो। अब मैले के गरौँ भन्ठानी त्यति गर्दा नि सही मैले कसैलाई भनिनँ। रिमा बहिनीलाई मात्र के भने मैले भने एकचोटि फोन गरेर मलाई कमेन्टमा भन्छन् लाइभमा बस्दाखेरि के हो त्यो जो मान्छे बचाउने एउटा रिमा सापकोटालाई चाहिँ अब वास्ता गर्न छाड्यौ, तिमी त एकदम स्वार्थी रहेछौ नि, तिमी स्वार्थी रहेछौ, तिमी मान्छे ठिक रहन्छौ भन्नु मलाई धेरैले कमेन्ट गर्नुभयो। त्यो भनिसकेपछि मैले त अब एकचोटि फोन गरेर त बहिनीले भन्नु पऱ्यो, जानकारी दिनु पऱ्यो नि त।
त्यो के भन्नु पऱ्यो ठ्याक्कै?
मैले बहिनीलाई के भने बहिनी दाइले रिमा सेवा समाज र रिमा बहिनीलाई बिर्सेको छैन, म अहिले परिबन्धमा छु है बहिनी, म परिबन्धमा छु, म पछि कुरा गर्छु, मात्र यति भन्ने। अनि
तपाईँ चाहिँ भित्रभित्र अलिकति त मानसिक रूपमा अलिकति विक्षिप्त अवस्थामा तनावको अवस्थामा हुनुहुन्थ्यो होइन, पुगिसक्नुभयो।
मैले बहिनीलाई जन्मदिन भन्ने मैले भोलिपल्ट थाहा पाएँ। अनि मैले के भने ओहो बहिनीको जन्मदिन रहेछ नि त है, त्यत्रा विदेशबाटसम्म चाहिँ जन्मदिनको शुभकामना दिएका छन्, ओइ मलाई बिहा गरेर पठाएको, मलाई दाई मानेको बहिनीलाई भनेको त्यस्ता कुरा छोड्दै हुन्छ, अब सधैँ त्यस्ता अब कहाँ साथमा हुन्छन्। फोन गर्न खोजेको मैले फोनै गर्नु दिनँ। अनि ऊ बाहिर गएको बेलामा मैले फोन गरेँ, बहिनी जन्मदिनको लाखौँ लाख शुभकामना है, मैले हिजो रहेछ भने। अनि बहिनीले के सोच्नुभएछ न दाइले को मेरो त अवस्था थाहा थिएन, दाइ अह म बोल्दिनँ नि, अलिकति रिसाएको भाव देखाउनु भयो क्या। ओहो मैले त साह्रै ठुलो गल्ती गरेँ, उसकै कारणले हो, उसले किप साइलेन्ट गराइसकेपछि मैले बोल्न त अब ऊ म त पराधीन भएर बसेको छु नि त, मुखमा टेप लाएको भयो थियो, अनि मैले केही बोलिनँ।
मुखमा टेप लगाए जस्तै भयो तपाईँलाई।
अनि बहिनीले एक शब्दमा मैले भन्दाखेरि चाहिँ म परिबन्धमा छु है बहिनी, म पछि कुरा गरौँला भन्दाखेरि बहिनी पनि अलिकति अब यत्रो चाहिँ संस्था चलाएर बसे मान्छे, उहाँलाई थाहा छ दाइ पक्का पनि परिबन्धमा पर्नु भएको छ है भाउजू कारणले भनेर बहिनीले अब दाइ यस्तो अवस्थामा हुनुहुन्छ भन्ने चाहिँ पहिले पनि थाहा थियो मैले फोन गर्दाखेरि। तैपनि बहिनीले के सोच्नुभयो भने मसँग नबोलेर के हुन्छ र, नबोलुन्, उनीहरूको राम्रो होस्। उहाँ त्यही उसमा पर्नु भएर मैले उहाँलाई पनि कुरा खोलिनँ। मैले अब कसरी चान्स पाउँथेँ र, उसको सिम बोकेर हिँड्थेँ, मोबाइलमा पैसै हुँदैन थियो, नहाल्नु भन्थेँ, अब उसले कहाँ कहाँ फोन गर्छ भनेर होला। अनि ऊ मिस कल मैले उसले चाहिँ मलाई फोन गरिदियो, खाना खायो कि के हो भनेर फोन गर्थेँ। म कहिलेकाहीँ खानै नखाए पनि खाइसकेँ मैले भनिदिन्थेँ। यसरी क्रमिक रूपमा यो चल्दै आयो। चल्दै आइसकेपछि अस्ति अति भयो, अति।
ए अँ, तपाईँ सहनै नसक्ने अवस्थामा पुग्नुभयो।
म त्यहाँभन्दा अगाडि नै भनेको थियो, त्यहाँभन्दा अगाडि नै छोरीलाई फोन गर, तिम्रो बाउलाई म जहाँबाट ल्यायो त्यहीँ पुऱ्याइदिन्छु भनी छोरीलाई फोन गर भने, छोरी चितवनमा।
तपाईँको छोरी कहाँ हुनुहुन्छ? छोरी चाहिँ? ए
अनि छोरीले त्यो भन्ने बित्तिकै छोरीले मलाई गाली गरिन्, ड्याडी तपाईँ हिजोको आज त्यस्तो हुने भयो। छोरीले नि भनिन्, एउटा सुँगुरलाई स्वर्ग जा भन्दा पाइन्छ त्यो खाना भन्थ्यो, त्यस्तै भयो क्या ड्याडी? उसले छोरीले बुझाएको थियो नि यो कुरा। छोरी त्यस्तो होइन कुरो, अर्कै छ भने होइन, मिलेर बस्नु है ड्याडी, तपाईँको राम्रो भयो भनेदेखि म खुसीले गर्दाखेरि हेर्नु त यस्तो मोटा छु, अब फेरि के मलाई पनि मार्न खोज्या तपाईँले? छोरीले मलाई टर्चर दियो। मैले उसको सामने केही भनिनँ, ल छोरी ल अब केही भएको छैन भन्न त्यत्तिकै टारिदिएँ अब मैले। र यो खटपट चाहिँ सुरु त पहिल्यैदेखि भएको थियो, 2-3 महिना पछिदेखि नै, तर पनि मैले यो सकभर नउकालौँ भन्न उयो बोल बोल मार्छ मुखभरि पानी जस्तो गरेर म बसेँ। अनि अस्ति चाहिँ अब लास्टै भइसकेपछि रिमा बहिनीलाई पनि फोन गरेर दाइलाई यहाँ लिन आउनु पऱ्यो, एक रात पनि राख्दिनँ भनिसकेपछि तल माथि तल माथि गरेँ। म भागेँ भनेको छ नि, म तल माथि गरेँ, म भागेँ होइन, म 81। नारीको मन हो, महिलाको मन हो, कमलो हुन्छ। अब लो यस्तो चाहिँ गर्दाखेरि यहाँ करोडौँले हेरेछ, यो यस्तो गर्नु हुँदैन भन्छन् कि भन्ने म एकदम आशावादी थिएँ।
तर त्यो भएन।
तपाईँ कसरी हिँड्नुभयो घरबाट त्यसो?
अनि म हाफ प्यान्ट र सर्टमै थिएँ, हिँडेर त्यो 5 दिन अगाडि व्हाइट गुम्बा जाने बाटोमा जङ्गल छ, त्यो जङ्गलको जङ्गल
कति दिन? 5 दिन अगाडि हो? ए त्यहाँ जानुभयो सडकमा? कति बेलाको समय? बिहानै हिँड्नुभयो?
म दिउँसो हिँडेको थिएँ। दिउँसो हिँडेर 4 बजीतिर उसलाई फोन गरेँ, मनिषा के साँच्चै हाम्रो नाता टुटेकै हो त भनेर फोन गरेको। औँ रिमा कहाँ जा, म पनि उहीँ आउँछु, उहीँ कुरा गरौँला जा भनी।
ए जाने भने ए
त्यो भनिसकेपछि भाइ अब मेरो उपाय छैन भनी त्यही जङ्गलमा बसेँ, रातभरि मच्छरले टोको। त्यहाँबाट भौतारी अनि त्यही स्वयम्भूमा आइसकेपछि टुक्रुक्क बसेँ, कहाँ जाउँ कहाँ जाउँ सबै अन्धकारदेखि मैले अब यहाँ आउन पनि म हिजो यस्तो तामझाम गरेर लगेको छ, अब म यहाँ कसरी आउँ, म एकैचोटि आउनलाई हिचकिचाएँ। अनि त्यहाँबाट ती स्वयम्भूको छेउमा बसेको थिएँ।
रातभरि त्यहीँ बिताउनु भयो त्यो दिन?
राति अर्को रात चाहिँ स्वयम्भू बिताएँ। अनि भोलिपल्ट बिहान त्यो खानाहरू ती त्यस्तै बस्नेहरूलाई बिहारसीहरूलाई खाना बाँड्दा रहेछन्, बट्टामा ल्याएर खाना।
तपाईँलाई त्यो बाहिर बस्दा कसैले के के गर्ला, बाघ भालु आउला भन्ने डर चाहिँ लाग्छ?
के डरै भएन नि मलाई त, अब आफ्नै ज्यानकै माया नभएको। अनि एउटा त्यो ऊ रहेछ सानो भर्याङ ठाउँ भन्ने ठाउँमा, त्यहाँ एउटा भेटेनरी पसलमा गएँ,
त्यो दिन चाहिँ के सडकमै सुत्नुभयो त?
सडकमै सुतेँ, के निद्रा लाग्दो र सुत्नु। अनि भेटनेरी पसलमा गएर त्यो धानमा हाल्ने पोइजन त खाइसकेपछि त गइन्छ, सिधै गइन्छ। पहिले चाहिँ हो आँट आउनको लागि अलिकति रक्सी नै खाइदिन्छु, त्यहाँबाट त्यो चक्की खाइदिन्छु भन्ने सोचेर निराश भएको छु। अब मलाई त धेरैले चिनेका छन्। त्यो भेटनरीको पसलमा गएर त्यो धानमा हाल्ने त्यो एउटा चक्की हुन्छ नि, त्यो पाइन्छ होला भन्न भने यसो मुखा हेर उसले। अनि अब यो कहाँको धानमा लगेर हाल्नुहुन्छ, अब यो त धानमा हाल्ने अहिले सिजन त होइन, होइन म किनेर लान लाग्यो खोजेँ भने। मेरो अनुहार देख्ने बित्तिकै उसले अड्कल काट्यो कि अब त्यसरी दिनु हुँदैन, यो त विषादी हो भनेर, यो छैन हामी कहाँ भन्न भनिदियो। सायद उसले त्यति बेला त्यो औषधि दिए भए पनि मैले यो धरतीबाट बिदा लिइसक्थेँ होला।
है
हजुर। अनि त्यही सिलसिलामा एउटा जुर्नु परेको, म बाँच्नु परेको, मलाई खोजी तीव्र रूपमा गर्नुभएको रहेछ मिडियाका साथीहरू, मेरै गाउँको एउटा सुमन भाइ अनि सुरज सर लगायत अनि रिमा बहिनी, उहाँहरू हिँड्नु भएको रहेछ।
उहाँहरूले भेट्नुभयो तपाईँलाई है?
मलाई पछि पो थाहा भयो, मलाई अहिले पछि यो भिडियो पछि हेरेँ मैले अनि थाहा पाएको, राति राति नै हिँड्नु भएको रहेछ।
खोजीमा हिँड्नुभयो? तपाईँ कस्तो अवस्था हुनुहुन्थ्यो त्यति बेला?
म टुक्रुक्क बसिरहेको थिएँ, हाफ प्यान्ट लगाएको थिएँ, सडकमा त्यो भित्तामा थिएँ, त्यो स्वयम्भूको भित्तामा तिनीहरू बसिरहेको थिएँ।
तपाईँले एक दुईवटा प्रश्न हाम्रो पत्रकार भाइलाई पनि सोधिदिनु होला, किन भन्दा कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँले देख्नु भएको छ है।
त्यस्तो भयो हेर्नुहोस्। अब मलाई त्यति बेलै समयमै उहाँहरूको नजर नपरेको भए रहने थिएन।
आज अम्बिका रहने थिएन होला।
त्यो नजर पर्नु नि मैले जीवन दान पाउनु हो, म बाँचेँ।
हेर्नुहोस् त, तपाईँले त ओहो मेरा लागि कस्ता भगवान रूपी एउटा देवी आएर प्रकट भयो भनेको, तर त्यो त नर्क जस्तो भयो होइन?
नर्कै जस्तो भइदियो मलाई, नर्कमै साबित भइदियो।
2-4 दिन पनि राम्रोसँग बितेन त्यसो भए।
अनि म त त्यो भएन। अनि म त बहिनी र अनि सुरज सरलाई देखेँ पहिले, सुमन भाइ पछि आउनुभयो। मलाई देख्ने बित्तिकै म त टोलो भएँ, के बोल्नै सकिनँ, टोलो भएँ। अब मैले कसरी व्यक्त गरौँ भने, मलाई यहाँ कसरी भेट्न, मलाई म यहाँ छु भनेर कसले भन्दैछ, यहाँ कसरी आउनुभयो भन्ठाने।
त्यही त
अनि रिमा बहिनी पनि भावुक हुनुभयो, गएर मैले पछि भइसकेपछि यस्तो यस्तो भयो भनेर भने।
उहाँहरूले अन the spot फेरि मनिषालाई फोन गर्न प्रयास गर्नुभयो होइन? बोल्नुभयो उहाँ?
खोइ फोनमा बोले पनि फोनले बोले जस्तो लाग्थ्यो, मैले म कहाँ बोल्नु नि, फोनमा बोले चाहिँ हो क्यारे, खै के के भने, अब त्यो त रेकर्डै पनि छ क्यारे, अब थाहा छैन।
तपाईँसँग चाहिँ बोल्नु भएन ए त्यसपछि आजको दिन आयो होइन?
आजको दिन आयो, यो त सोचेकै थिएन। अब हुन्छ श्रीमान श्रीमती बिच कस्ता कस्ता चाहिँ घटनाहरू घट्छन्, त्यो मिल्छ होइन, तर यो सानो कुरा
ठुलो उतार चढाव आयो त दाइ तपाईँको जीवनमा यो 6 महिनाकै भित्रमा।
सानो एउटा कुरालाई लिएर यो पहाड बन्छ भन्ने मलाई लागेको थिएन। हेर्नुहोस्, ममा एकदम
भनेपछि मनिषाको चाहिँ त्यसो भए यसो उद्देश्य हेर्दाखेरि चाहिँ तपाईँ एक ढङ्गले चर्चित हुँदाखेरि, भाइरल हुँदाखेरि त्यसको फाइदा उठाउँदै आर्थिक रूपमा आफ्नो स्वार्थ पुरा गरौँ भन्ने जस्तो देखियो होइन? त्यही हो, त्यही देखियो।
त्यही देखेँ, किनकि उनले न
किनभने तपाईँ भाइरल भएपछि, चर्चित भएपछि अवस्था अलिकति नाजुक भएको हिसाबले नेपालीहरू त संसारभर हुन्छ, अलिकति अवस्था नाजुक, अलिकति दयनीय देखियो भने उहाँहरूको मन फुकेर आउँछ र उहाँहरूले आफ्नो खुलेर खुला छातीले सहयोग पनि गर्नुहुन्छ। त्यही आशाले चाहिँ तपाईँबाट धेरै सहयोग जुटाउन सकिन्छ कि भन्ने हेतुले मात्रै तपाईँसँग बिहाको नाटक मञ्चन गरियो जस्तो देखियो होइन?
त्यही देखियो। किनकि उनको पछि पछि व्यवहार बुझ्दै आइसकेपछि व्यक्तिगत ऋण त्यतिकै,
विवाह अगाडि नै सुन मागेको कुराहरू नै आयो होइन?
बिहा अगाडि सुन माग्नु, अनि त्यसपछि व्यक्तिगत ऋण अनि ब्याङ्कको लोन, कमाउने उपाय केही पनि होइन भनिसकेपछि मलाई 2 वर्षसम्म त्यसरी घरमा राखेर पाल्न सक्ने यो त हैसियत होइन, मैले त के गर्नै पर्छ भनेर एकजना त्यही आफ्नै जिल्लावासी नै हो, उसले चाहिँ मलाई ल दाइ म पठाइदिन्छु सामान, यो बेचिसक्नु अनि अरू पनि सामान पठाइदिउँला, अनि तपाईँ यसो उपचार पनि गर्नुहोस् भनेर पठाइदियो। अनि अरू जागिर खानालाई मैले 2-3 ठाउँमा त लाइभमा बस्दा पनि रिक्वेस्ट गरेँ, म अरू त काम गर्न सक्दिनँ, सेक्युरिटी गार्ड भए काहीँ यसो काम मिलाइदिन्न पनि भने पाइनँ र म त्यही पेसा अप्नाएर हिँडेँ।
ए त्यो पनि कोसिस गर्नुभयो तर पाउनु भएन सेक्युरिटी गार्ड, डकैत बन्न थाल्नुभयो।
हजुर
अब के छ, अब छुट्टिनु भयो होइन, अब कसरी जिन्दगी चलाउने?
हजुर
किनभने रेबिका सेवा समाजै तपाईँको त माइती भने नि घर भने नि यही रहेछ भन्ने प्रमाणित भयो होइन? मनिषाजी त एउटा बटुवाको रूपमा एकछिन तपाईँसँग अङ्कमाल गर्नुभयो, हात मिलाउनु भयो, फेरि जानुभयो जस्तो भयो होइन? कि कसरी हेर्नुभयो त्यो उहाँलाई चाहिँ?
हजुर। लाग्थ्यो नारी जाति भनेको एउटा देवीको रूप पनि हुन्छन्, दया मायाको खानी पनि हुन्छन्। मलाई त्यही देवीकै रूपमा आएर यसरी उद्धार गरेर चाहिँ अब बिहा गरेर घरमा लगिन् भन्ने सोचेको थिएँ मैले, तर सबै नारी देवी जस्ता नहुँदा रहेछन्। मैले अहिले यो भोग्नु परेको छ,
नाटकीय रूपमा देवी देखियो क्षणिक समयको लागि
देखियो। हजुर,
होइन,
अहिले पनि देख्नुभयो। ल अब तपाईँ के चाहनुहुन्छ त भन्दाखेरि अब हाम्रो बिछोड हुने क्षणमा पनि उनलाई कति पनि ऊ विचलित भएनन्, छैन, आत्मग्लानी भएन।
ग्लानी भए जस्तो छैन, आत्मग्लानी पछुतो छैन होइन? के किन किन त्यस्तो भयो होला त, के लाग्छ तपाईँलाई?
अब उनले चाहिँ ठुलो अपेक्षा गरेका थियो, अब योभन्दा माथि योबाट हुँदैन, यसका आफन्तले पनि दिने होइन,
भन्नाले योभन्दा बढी सहयोग उठ्दैन, आर्थिक रूपमा स्वार्थ पुरा गर्न सकिँदैन,
उठ्दैन, यो पनि अब यही अपाङ्ग जस्तै छ, यसले पनि केही गर्न सक्दैन, अब योसँग बसेको नाताभन्दा टुटेकै राम्रो भन्ने उनको सोच रहेछ भन्ने प्रमाणित भयो मलाई।
त्यही हो।
त्यही भयो। अबका दिनहरूमा अलिकति
अब तपाईँको जिन्दगी यहीँ बित्छ, अब बिहा गर्ने त्यस्तो सोचहरू चाहिँ अब तपाईँले 12 को चाडा नै राख्नुभयो होला कि के छ? कि अब यो त अब फेक देवी जस्तो भयो, रियल देवीहरू आउँछन् कि तपाईँको जीवनमा भन्ने लागेको छ?
मैले पहिले पनि भनेको थिएँ, म बिहा गर्ने सोचले यहाँ आएको पनि होइन, म मेरो यसरी बिहा हुन्छ भन्ने कल्पना गरेको पनि थिएन। सबभन्दा मलाई पीडा भएको मेरो पहिलेको मिसेसबाट भएको अपहेलित, उनको म प्रति गरेको घृणित व्यवहारले गर्दाखेरि अब त्यस्तै अर्को नारी आएर एकजनाले धोका दिए भन्दैमा हुन्छ, म छैन भन्न सम्झँदा ओहो मलाई त देवी प्रकट बस्ला, अब उसँग चाहिँ बदला लिन्छ पनि मेरो जिन्दगी बन्छ भनेर नै मैले यो निर्णय लिएको थिएँ। त्यो निर्णय अहिले आएर साबित भइदियो। त्यो मेरो लागि पीडा त मेरो यहाँभन्दा अगाडि यहाँ बसेर स्वस्थ भइसकेर यहाँ बच्चाहरूलाई पढाउने लाइफमा बस्ने गर्दाखेरि मेरो चोट उनले ती पहिलेकी मिसेसले दिएको चोट निको भइसकेको थियो, अहिले आएर फेरि आलो घाउ थपियो मुटुमा। यो घाउ निको हुन पक्कै पनि टाइम लाग्छ, जीवन चलाउनु पर्यो,
हो, जीवन त चलाउनु पर्यो नि होइन? दुःख कष्ट आयो भन्दैमा हरेस खाएर जीवन रोक्ने कुरा त आउँदैन, बढाउनु पर्यो अगाडि।
आउँदैन। त्यही हो, मैले भन्न हालेँ, आँटी के अरे अघि नै भनिहालेँ, मान्छे मर्छु म भन्छन् नि, कि एउटा मानसिक रूपमै विचलित भइसकेपछि मात्र मान्छेले आत्महत्या गर्छ। यदि दिमाग खुस्केको छैन भने मान्छेलाई ठेस लाग्यो भने पनि त आइया भन्छ भने मर्ने भनेको डिप्रेसनको अन्तिम चरणमा पुगेपछि मात्रै हो आत्महत्या गर्ने भन्ने। हेर्नुहोस्, मैले अघि नै भनिहालेँ, कस्ता कस्ता यी आफ्नो परिवार गुमाएर पनि आफ्नै आँखा सामनेमा कारबाट खसेर परिवार चाहिँ सिद्धिँदाखेरि त्यो डाक्टर एकजना कार्की म्याडम, उहाँ पनि त बाँच्न बाध्य हुनुभएको छ नि, उहाँले पनि त बिख खाएर आत्महत्या गर्नु भएन नि, मर्न गाह्रो हुन्छ सबैलाई। मर्छु भन्ने मान्छेहरू मैले जति पनि देखाएको छु, त्यो मानसिक रूपमा एकदम विचलित भएर डिप्रेसनको लास्ट चरणमा पुगेर मात्रै हो आत्महत्या गर्ने, होइन भने कस्तो कस्तो चाहिँ सिनेमाहरू
हुन्छ, अब अन्तिममा आइसक्यो दाइ, मनिषाजीलाई के छ अब तपाईँको चाहिँ भन्नु के छ, सन्देश के छ? किनभने भर्खरै छुटेर जानुभयो,
मैले भनेको छु।
बिछोड भयो तपाईँहरूको,
आदरणीय दर्शक शुभचिन्तकहरूलाई म यो भन्न चाहन्छु, अब धेरैले चिन्नु भएर चाहिँ हामीले त सोचेका थियौँ भन्नुभएको थियो, मैले चिन्न ढिलो गरेँ। अब कमेन्टमा उसलाई अब गाली गलौज गर्नुभन्दा पनि मैले उसलाई शुभकामना दिएको छु, म जस्तो अवस्थामा रहे पनि हाँसेर बाँच्नु भनेर आशीर्वाद दिएको छु। म यी हो आज अन्तिम हो यो मेरो भिडियो। जीवनमा केही चाहिँ एउटा रोचक परिवर्तन एक्कासी अप्पर झट त्यस्तो परिवर्तन आइदियो भने मात्रै हो म मिडियाको सामनेमा आउने। अब यो सायद अब यो लास्टै हुन्छ। म यो मिडिया मार्फत भन्न चाहन्छु, मैले देवी सम्झेर तिमीलाई अपनाएको थिएँ, तर देवीको नाममा मलाई यो अवस्थामा पुर्याउने महिला देवी मात्र नभएर राक्षस पनि हुँदो रहेछन्। पक्का पनि मेरो आँसुको सजाय तिमीले भोग्नै पर्छ।
तैपनि जीवन राम्रो होस् भन्ने काम।
मैले जीवन राम्रो होस्, तर भगवान्ले रक्षा गरून्, तर मेरो यो भित्री मनमा यति चोट लागेको छ, यो गहिरो घाउ निको हुनलाई त पक्कै टाइम लाग्छ। बरु पहिलेको घाउ निको भइसकेको थियो। अब यही भन्न चाहन्छु। म अलिकति
बिमा सेवा समाजलाई चाहिँ के भन्नु छ? किनभने तपाईँको पुनर्जीवन फेरि तेस्रो पुनर्जीवन जस्तो भयो तपाईँको, उहाँहरू असली माइती चाहिँ उहाँहरू हुनुहुँदो रहेछ, उहाँ हुनुहुँदो रहेछ, के भन्नुहुन्छ उहाँलाई?
मैले भनेको थिएँ बिदा हुने बेलामा, मेरो माइती घर जस्तै हो, म दुःख पाए पनि यहीँ माइतैमा आउँछु, सुख पाए पनि म माइतैमा आउँछु भनेको थिएँ।
दुःख पाउनु फेरि यहीँ आउनु, त्यही हो।
दुःख पाएँ आएँ।
आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ, के छ?
आगामी दिनमा अब मैले पहिले पनि भनेको थिएँ, मैले सक्दो यहाँ गर्ने सहयोग सेवा गर्छु, बच्चाहरूलाई पढाउने देखि लिएर अब म यहाँ आइपरेको काम मैले सक्ने काम म सबै गर्छु। र मैले भनिहालेँ नि, यो पीडालाई दबाएर यो पीडालाई शक्तिमा बदल्ने प्रयास गर्छु। अब मेरो गन्तव्य अन्त कहीँ पनि सोचेको छैन मैले अहिले।
हस्, धन्यवाद दाई। जे जस्तो अवस्था हुनुहुन्छ तपाईँको जिन्दगी राम्रो होस् होइन, तपाईँको जीवनको।